गाउँ समाजमा इज्जत राख्यै सम्हाल्यै घरबार, गाउँ समाजमा इज्जत राख्यै सम्हाल्यै घरबार, तमरोइ खबर बोकिली आया प्रदेशी रैबार, तमरोइ खबर बोकिली आया प्रदेशी रैबार।
सुदूरपश्चिमको भाषा संस्कृति रे कला साहित्यको संरक्षण गद्दाकी लेखा तमुनुकी लेखा सञ्चालन गर्या तमरो हमरो कार्यक्रम हो प्रदेशी रैबार।
हजुर नमस्ते नमस्कार। कार्यक्रम प्रदेशी रैबार हेद्दाकी लेखा बसिरहेका मेरा इजा बुवा दाजुभाइ दिदी बहिनी इष्टमित्र देश विदेशमा छरिएर रहेका मेरा शुभचिन्तकनलाई मुई कार्यक्रम प्रस्तोता कृष्ण धामीका तर्फबाट सानो अनुसारकी ढोग गरे।
दर्शक श्रोता सँगै तमुनलाई कार्यक्रममै आफ्ना रचना पठाउन चाहन्छौ भण्या तैकी लेखा तमु धनबहादुर जागरी, राकेश धामी, कृष्ण धामीको फेसबुक पेजलाई फलो गरिबटी कार्यक्रम परदेशी रैबारका पोस्टका कमेन्ट बक्समा लेखिबटी पठाउन सकुन्छ।
हजुर, आजका परदेशी रैबारका पोस्टमै रैबार लेखी पठाउने मित्र छन् रोहित साउदजी। उनु भन्नानु, नमस्कार दाई, मेरो घर पुर्चौडी नगरपालिका वडा नम्बर 6 रुसेनी हो। म पढाइको सिलसिलामै बझाङ जिल्ला बित्थडचिर गाउँपालिका 1 केदार माविमा कक्षा 12 मा अध्ययन गर्दु रे हजुर तमरो बहुमूल्य समय मिलाइबरे मेरा गीतलाई लै वाचन गर्दिया भणबटी लेखराख्यान। उनरा गीतु कसा छन् सुन्नु पहा। फुलिग्या गुरौसी फुल मेरा झान्या वन, फुलिग्या गुरौसी फुल मेरा झान्या वन, मछु आमा बिरानो मुलुक जन्डु लाया मन। हरे हर मछु आमा बिरानो मुलुक जन्डु लाया मन। आमा बाले पालेको छोरो परदेश जानुभयो, आमा बाले पालेको छोरो परदेश जानुभयो, मेरो भागमा दुःख मात्रै कर्मको खानभयो। कठै कठ मेरो भागमा दुःख मात्रै कर्मको खानभयो। फुल भनी टिपन गया बगैँचा आग लाग्यो, फुल भनी टिपन गया बगैँचा आग लाग्यो, ऋणले डुबाएको मान्छे परदेश भाग लाग्यो। कठै कठ ऋणले डुबाएको मान्छे परदेश भाग लाग्यो। लागि ग्या बरिखा भेल मै खोली तरिझा, लागि ग्या बरिखा भेल मै खोली तरिझा, कि त मलाई समाई लैझा कि माया मारिझा, कि त मलाई समाई लैझा कि माया मारिझा। कठै कठ भोती निका डेउडा गीत लेखबाट पठाइरहेको थिए रोहित साउदजीले। आउना दिनका कार्यक्रममा यसरी डेउडा गीत लेखपट्टि पठाउन जन बिसर्या भन्न चाहनौ रे तमुनलाई यसरी डेउडा गीत पठाउन चाहन्छौ भने इसैका कमेन्ट बक्सौनी तमुन लेखपट्टि पठाइ सकुन्छ। रे भिडियो तमुनलाई कसो लाग्यो सल्लाह सुझाव कमेन्ट बक्समा लेख्दा जिन बिसर्या। रे भिडियो मन पर्यो भने झिक्कै झिक्कै सेयर लै गरिदिया भन्न चाहनु। धन्यवाद।